नेपाल धेरै अगाडि बढिसक्थ्यो होला, होइन? यहाँहरू एउटा सिस्टम नभइदिएर बुझिएन सकिएन भने हामी अगाडि बढ्न सक्दैनौँ, होइन? त्योबाट एउटा सिस्टम, एउटा चाहिँ हामीलाई हिँडाउने एउटा बाटो अत्यन्तै राम्रो हुन आवश्यक छ, एउटा अत्यन्तै चाहिँ प्रभावशाली हुन जरुरी छ। त्यो भएर हामीले चाहिँ एउटा सिस्टम, यो डिएक्सनको सिस्टमलाई नजिकबाट खोतालेर बुझ्न जरुरी छ, कस्तो खालको सिस्टम हो, होइन? आज हामी चाहिँ यहाँहरूलाई म चाहिँ अहिले भर्खरै मैले प्राप्त गरिरहेको एउटा नोटिस यहाँहरूलाई भनिदिन चाहन्छु। नेपालमा अहिले डिएक्सन कम्पनी त ओपन भयो, तर धेरै अप्ठ्यारोको बावजुद ओपन भएको छ डिएक्सन कम्पनी नेपाल। डिएक्सन कम्पनीलाई नेपालमा नेटवर्किङ व्यवसाय अहिले पनि स्वीकार गरेको अवस्था छैन डिएक्सन नेपाल सरकार। र अहिले पनि हामीले के बुझ्न जरुरी छ भने नेपालमा नेटवर्किङ सिस्टम अहिले पनि ओपन छैन। हामीले चाहिँ हामीलाई प्रत्यक्ष बिक्री प्रणाली, डाइरेक्ट सेलिङ अन्तर्गतको चाहिँ एउटा सिस्टम राखेर विधेयक बनाइदिएर हामीलाई चाहिँ अथोरिटी दिएको मात्रै छ। र अहिले मैले प्राप्त गरेको जानकारी अनुसार चाहिँ नेपालमा एउटा ग्रुप भन्न पाइँदैन, टिम भन्न पाइँदैन, समूह भन्न पाइँदैन, समूह बोनस भन्न पाइँदैन र चाहिँ नेटवर्किङ व्यवसाय भन्न पाइँदैन। चाहिँ यो कुरालाई हामीले बुझ्न जरुरी छ क्या त। यो चाहिँ मैले भर्खरै प्राप्त गरेको जानकारी हो र यो चाहिँ तारा सरले यो मेरो यो रेकर्डिङलाई चाहिँ काटिदिनु होला, किनभने भोलि यसले चाहिँ नेपालमा अलिकति अप्ठ्यारो स्थिति बनाउँछ। यहाँलाई मैले चाहिँ यो जानकारी मात्रै गराएँ, मैले जो डिलरबाट यो जानकारी प्राप्त गरेको छु यो जानकारी यहाँहरूसम्म, यहाँहरूको जानकारीको लागि यो मैले चाहिँ सेयर गरिदिएको छु, यहाँहरूले त्यसलाई चाहिँ व्यवस्थापन गर्नु होला, होइन? र यसलाई हामीले बुझ्न जरुरी छ। त्यसकारण डिएक्सन कम्पनीले हामीलाई चारवटा कुरा दिन्छ। हामीले हिजोसम्म बुझ्दै आएको तिनवटा थियो, तर अहिले अर्को थपिएको छ। डिएक्सन कम्पनीले हेल्थ, वेल्थ, ह्याप्पिनेस र शान्ति, शान्ति, शान्ति भन्ने थपिएको छ अहिले है। यो डाक्टर लिमले थप्नु भएको छ हो। स्वास्थ्य, समृद्धि, खुसी र शान्तिको लागि डिएक्सन। किन भन्दाखेरि चाहिँ मान्छेले हामीले प्रोडक्ट त सेवन गर्छौँ, प्रोडक्ट सेवन गरिसकेपछि हामी स्वस्थ बन्छौँ, स्वस्थ बनिसके पछाडि हामी वेल्दी बन्छौँ, हामी सम्पत्ति आर्जन गर्छौँ, होइन? सम्पत्ति आर्जन गरिसकेपछि हामी खुसी पनि हुन्छौँ। तर स्वास्थ्य, सम्पत्ति र खुसी आर्जन गर्दैखेरि हिजो कोहीसँग कार थिएन उसले कार प्राप्त गर्यो, कोहीसँग घर थिएन उसले घर बनायो, हिजो उसले चाहिँ एउटा खुसी सेलिब्रेट गर्दै गर्दाखेरि पनि उसले चाहिँ मनमा हरेक अशान्ति, हरेक चाहिँ तपाईँको चाहिँ विभिन्न खालका चाहिँ उसको चाहिँ दिमागमा नेगेटिभ भावनाहरू होइन, उसले त्यसलाई चाहिँ कन्ट्रोल गर्न, दिमागलाई कन्ट्रोल गर्न नसक्ने स्थिति भइसकेपछि डाक्टर लिमले शून्य मेडिटेसन विकास गरिदिनु भएको छ। जब शून्य मेडिटेसनले हाम्रो स्ट्रेसलाई जिरोमा झार्छ, जब हामी शून्य मेडिटेसन गर्छौँ त्यसले हामीलाई जिरोमा झारिदिन्छ, त्यस पछाडि हाम्रो फेरि नयाँ अभियान सुरु हुन्छ, नयाँ कामको सुरुवात हुन्छ। त्यो भएर हामीलाई डिएक्सन स्वास्थ्य, सम्पत्ति, खुसी र शान्तिका लागि आवश्यक छ। हामीले शून्य मेडिटेसनलाई पनि अब सँगसँगै हिँडाउनु पर्ने अवस्था छ। हामीले एकदमै सिम्पली तरिका, एकदमै सजिलो तरिकाले हामीले गर्न सक्छौँ। यहाँहरूले चाहिँ राजेश सबेराको पेजलाई लाइक गरेर या त्यहाँ गएर हेर्नुभयो भने डाक्टर लिमले त्यहाँ धेरै कुराहरू दिनुभएको छ। डाक्टर लिम सियोजिन, डाक्टर लिम सियोजिनको चाहिँ फेसबुक पेजमा गएर पनि यहाँहरूले धेरै कुराहरू आर्जन गर्न सक्नुहुन्छ। मलाई इङ्ग्लिस आउँदैन, कहाँ डाक्टर लिमको इङ्ग्लिसमा गएर म चाहिँ त्यो स्पिच बुझ्दिनँ होइन क्या त, त्यहाँ गएर हेर्नुहोस्, बुझ्नुहोस्। प्रत्येक हप्ता चाहिँ डाक्टर लिमको लाइभ आउँछ डाक्टर चाहिँ राजेश सबेराको चाहिँ फेसबुक पेजमा, त्यहाँ हिन्दीमा सेयरिङ हुन्छ, त्यहाँ गएर हेर्नुहोस्, बुझ्नुहोस्। त्यहाँ धेरै कुराहरू छ, त्यो कुराहरूलाई तपाईँहरूले कहिल्यै पनि नछुटाउनुहोस् यदि तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने हो। र म यहाँहरूलाई फेरि पनि दोहोऱ्याउन चाहन्छु, हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस र शान्तिको लागि हो डिएक्सन। स्वास्थ्य, समृद्धि, खुसी र शान्तिको लागि हो डिएक्सन हाम्रो लागि, होइन? र कस्तो छ, तपाईँहरूलाई मैले दिन खोजिराखेको अर्को एउटा विषय छ, मैले पनि सिकिराखेको र पाइराखेको। सो के one world one market one family त भन्छौँ हामी, एउटै संसार, एउटै बजार अनि एउटै परिवार पनि भन्छौँ हामी। तर हामी के छ भन्नुहुन्छ भने हामी एउटै परिवार भइसके पछाडि हामी एक ठाउँमा मिलेर रहन सक्नुपर्छ, होइन?
आज त हामी सानो छैनौँ, तपाईँ हामी एउटा मोस्ट इम्पोर्टेन्ट व्यक्तित्व हो। तपाईँ हामीले एकदमै मोस्ट इम्पोर्टेन्ट व्यक्तित्व हो। किन भन्दाखेरि 1 करोडमा तपाईँ एक हो, तपाईँ एक मात्रै कम हुनुभयो भने 1 करोड पुग्दैन। आज हामी 1 करोड पुगिसकेका छौँ, हाम्रो फ्यामिली 1 करोड बनिसकेको छ वर्ल्ड वाइड। हामी त्यो भएर हामी केही हो, तपाईँ हामी केही हो, तपाईँ हामी केही बन्न जरुरी छ। र 1 करोड 1 बनाउने चाहिँ कसले? 1 करोड 1 नबनाउने हामीले, 1 करोड 2 नबनाउने, 2 करोड 1 नबनाउने हामीले। 1 करोड 1 बनाउनको लागि हामीले नै हो प्रोसेस चाल्ने, हामीले नै हो प्रक्रिया अगाडि बढाउने। कोही एकजना हामीले स्पोन्सर गर्नु भनेकै 1 करोड 1 हामीले 1 करोडले अब 1 2 करोड, हामी 2 करोडको फ्यामिली बन्छ। हामीले कति गौरव गर्छ यो 27औं गर्दै 1 करोडको हामी फ्यामिली बनिसकेका छौँ। हामीले अब जरुरी छ, 2 हुन जरुरी छ, हामी 1बाट 2 त हुनुपर्छ। हामीले अगाडि बढ्न चाहिँ रोकिनु हुँदैन, अगाडि क्रमबद्ध रूपमा हामी बढी नै रहनुपर्छ। एक फ्यामिली, एउटा परिवार बनेर हामी रहनुपर्छ कि। हेर्नुहोस् त, तपाईँको चाहिँ यो दुईवटा औँला एक्लै हुँदाखेरि यसमा कुनै पनि पावर हुँदैन, तर यो पाँचवटा औँला एकै ठाउँमा यहाँ आयो भनेदेखि हेर्नुहोस् एकदमै स्ट्रङ बन्छ कि, एकदमै स्ट्रङ बन्छ। हामी एक एक भयो भने हामी एकदमै निर्दो हुन्छौँ कि, हामी चाहिँ तपाईँको एकदमै कमजोर हुन्छौँ। तर हामी एकबद्ध भयौँ भने हामी पावरफुल बन्छौँ। जब हामी पावरफुल बन्छौँ हामी एकदमै स्ट्रङ बन्छौँ, हामीलाई कसैले पनि चलाउन सक्दैन, हामीलाई कसैले पनि हल्लाउन सक्दैन। हामी हाम्रो यात्रामा तदरुकताका साथ अगाडि बढ्न सक्छौँ। त्यो भएर हामीले वान फ्यामिलीको अवधारणालाई बुझ्न जरुरी छ, एउटा परिवारको अवधारणालाई हामीले नजिकबाट बुझ्न जरुरी छ। यो हामीले जब हाम्रो चाहिँ एउटा परिवारलाई नजिकबाट बुझ्छौँ अनि मात्रै हामी चाहिँ एउटा फ्यामिलीमा एउटा चाहिँ हरेक कुराहरू हुन्छ नि त, दाजुभाइ, दिदी बहिनी, बुवा मम्मी काका, हो, एउटा रिलेसन बन्छ नि, त्यो रिलेसन स्थापित हुन जरुरी छ हाम्रो फ्यामिलीमा। यो फ्यामिलीमा जब हामी एक भएर अगाडि बढ्छौँ अब मात्रै हामी चाहिँ एउटा हाम्रो हरेक सपनाहरू पुरा हुन्छन्, होइन। आज हाम्रो चाहिँ गुरु हुनुहुन्छ, हामीलाई मलाई निहालिराख्नु भएको छ, मेरो मूल्याङ्कन गरिराख्नु भएको छ। आदरणीय गुरुलाई म चाहिँ फेरि पनि हार्दिक नमन गर्न चाहन्छु। छत्र लिम्बू सर आज चाहिँ नेपालमा रहे तापनि उहाँसँग आज फेरि म यहाँ चाहिँ जोडिन पाएँ, उहाँलाई देख्न पाएँ, एकदमै मोटिभेट भएको छु उहाँलाई देखेर। त्यो चाहिँ हामीलाई लिड गर्ने हाम्रो गुरुहरू हुनुहुन्छ, हामीलाई कुनै पनि समस्या छैन, हामीले अगाडि बढिरहने। यदि हामीले कतिपय बाटोहरू बिरायौँ भने हाम्रो गुरुहरूले हामीलाई चाहिँ ठाउँमा ल्याइदिनुहुन्छ, यहाँनिर चाहिँ यो भयो, यो गर्नुहोस् भनिदिनुहुन्छ। हामीलाई अगाडि बढ्नका लागि एकदमै सहज वातावरण उहाँहरूले क्रिएट गरिदिनु भएको छ। उहाँहरू गुरुहरूप्रति म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र त्यसै गरेर हामी टिम वर्क गर्न जरुरी छ, समूहमा कार्य गर्न जरुरी छ, एकले अर्कोलाई सहयोग गर्न जरुरी छ। तपाईँ हामीले एकजनाले एकजनालाई सहयोग गर्यो भने हामी 2ले 4, 4ले 8 हुँदै हाम्रो चाहिँ एउटा 1 करोडको फ्यामिलीले राम्रोसँग आफ्नो उद्देश्यहरू हासिल गर्न सक्छ। र हामीले लिडिङ हो, नेतृत्व दिन जरुरी छ। हामीले नेतृत्व दिन हामीले जरुरी छ, नेतृत्व लिन जरुरी छ, नेतृत्व हत्याउन जरुरी छ। तपाईँ हामीले नेतृत्व लिनुपर्छ। तपाईँ हाम्रो ग्रुपमा तपाईँ आज एकजना सिङ्गल हुनुहोला, एकजना व्यक्तित्व हुनुहोला, तपाईँले एकजना व्यक्तिलाई त स्पोन्सर गर्नुभएको छ होला, होइन? तपाईँले एकजना व्यक्तिलाई स्पोन्सर गरेर यहाँ चाहिँ ल्याउनु भएको छ होला, तपाईँ दुईजना हो। त्यो जो व्यक्तिलाई तपाईँले यो सिस्टम देखाएर लिएर आउनुभयो उहाँलाई तपाईँले लिड गर्न जरुरी छ। डिएक्सनको प्रोडक्टको बारेमा, प्रोफाइलको बारेमा, प्लानको बारेमा, मेडिटेसनको बारेमा तपाईँले सिकाउन जरुरी छ। त्यो सिकाउनुभन्दा अगाडि त तपाईँले सिक्नुपर्ने हुन्छ र त्यो सिक्ने अभियानमा छौँ हामी। त्यो सिक्ने अवसर हामीलाई प्राप्त भएको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामीले लिडिङ गर्न जरुरी छ।
हो। लिडर भनेको के हो भन्ने कुरा यहाँहरूले बुझ्नु पनि भएको होला र यहाँलाई म भनिदिन्छु, लिडर भनेको ल्याडर हो, भर्याङ हो। एउटा लिडरले अर्को लिडरलाई भर्याङ बनेर बसिदिँदाखेरि अर्को लिडर सफल हुन्छ क्या हो। आज गुरुहरू हुनुहुन्छ हाम्रो अगाडि, उहाँहरू एउटा भर्याङ हो हाम्रो लागि। उहाँहरूले प्राप्त गरेका सफलताहरूका कथाहरू उहाँहरूले हामीलाई सुनाउनुहुन्छ, उहाँहरूले प्राप्त गरेका असफलताहरूलाई पनि हामीलाई सुनाउनुहुन्छ। त्यो असफलताबाट पनि हामीले पाठ सिक्छौँ। त्यो हो हाम्रो एउटा चाहिँ भर्याङको काम गरिराख्नु भएको छ हामीले। लिडर is ladder हो, लिडर एउटा भर्याङ। त्यो भर्याङ पार गर्नका लागि त्यो तपाईँ एउटा चाहिँ यात्रामा हिँड्दै गर्दाखेरि यहाँहरूलाई मैले पहिला पनि सेयर गरेको थिएँ, यदि तपाईँ आफ्नो एउटा ग्रुपलाई लिएर हिँडिराख्नु भएको छ, तपाईँको आफ्नो एउटा टिमलाई लिएर हिँडिराख्नु भएको छ, तपाईँको एउटा मात्रै व्यक्तित्वलाई लिएर हिँडिराख्नु भएको छ भने कुनै पनि अप्ठ्यारो अवस्था आइपरेको अवस्थामा तपाईँले उहाँलाई पुराका पुरा साथ दिनुहोस्। उहाँलाई के आवश्यकता पर्छ, प्रोडक्ट आवश्यकता पर्छ, सिस्टमको बारेमा बुझाउनु पर्छ, अथवा चाहिँ उहाँसँग तपाईँ कहाँ गइदिनु पर्ने हुन्छ, अथवा तपाईँले चाहिँ कस्तो खालको सहयोग गर्नुपर्ने हुन्छ, उहाँको मान्छेहरूलाई तपाईँले बुझाउन कोसिस गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा तपाईँले भरपुर उहाँलाई साथ दिनुहोस्। अवश्य पनि तपाईँ पनि सफल बन्नुहुन्छ, उहाँ पनि सफल बन्नुहुन्छ। त्यो एउटा भर्याङको काम गर्नु, एउटा स्टेपको काम गरिदिनुहोस्, एउटा खुड्किलाको मात्रै काम गरिदिनुहोस्, त त्यो भएपछि तपाईँ अगाडि मजाले अगाडि बढ्न सक्नुहुन्छ। र यहाँहरूले एउटा लगनशील हुनुहोस्। आज गर्ने भोलि नगर्ने, पर्सि गर्ने नगर्ने होइन, लगनशील हुनुहोस्, निरन्तर बन्नुहोस्, निरन्तरता दिनुहोस्, धैर्य रहनुहोस्, यो व्यवसायमा धैर्य रहनुहोस्। हेर्नुहोस् त, डिएक्सन कम्पनी नेपालमा बन्द भएको 2007-8 देखि होला सायद। आजसम्मको एउटा धैर्यता निभाउँदाखेरि, आजसम्मको एउटा धैर्य भएर बस्दाखेरि हाम्रो हातमा सिस्टम आइपुग्यो। हाम्रो एउटा धैर्यताको यो धैर्य गर्ने बापतको एउटा सफलता हो कि हाम्रो लागि, होइन। आज हामी धैर्य गर्दा गर्दै आजभन्दा 27 वर्ष अगाडि हामी 1 करोड हो र हामी त एक डाक्टर लिम एक्लै हुनुहुन्छ, एउटा माइन्ड हो, तर आज 1 करोडवटा माइन्डहरू एकै ठाउँमा आउन सफल भएको छ। त्यो भएर तपाईँ हामी लगनशील भएर धैर्यवान बनेर हामीले निरन्तर रूपमा यो व्यवसायलाई अगाडि बढाउनु जरुरी छ। र यहाँहरूलाई एउटा म अन्त्य अन्त्यतिर आउन लागिसकेँ, मसँग धेरै समय छैन र चाहिँ जुम मिटिङमा पनि अब 10 मिनट समय बाँकी होला, तारा सर कता हुनुहुन्छ। र यहाँहरूलाई म अब दुईवटा मात्रै कुराहरूको टिप्सहरू दिन्छु। तपाईँले कति कमाउनु भयो त्योसँग सरोकार छैन, नथिङ। तपाईँले कति कमाउनु भयो त्योसँग सरोकार छैन, तर तपाईँले कति बचत गर्नुभयो, तपाईँले जीवनमा कमाउनु भएको कति बचत गर्नुभएको छ त्योसँग सरोकार राख्दछ। हो, डिएक्सनको प्लेटफर्ममा हुनुहुन्छ, तपाईँ कम्पनीमा काम गर्दै हुनुहुन्छ र तपाईँले कति बचाउँदै हुनुहुन्छ। र मिनिमम पनि म तपाईँलाई भन्न चाहन्छु यहाँबाट, तपाईँले इन्कम गरेको मासिक तपाईँ इन्कम कति गर्नु, त्यो इन्कम गरे बापतको तपाईँ 10% मात्रै सेभ गर्नुहोस्। 10% मात्रै। तपाईँ 2000 कमाउनु भयो, 200 रुपियाँ बचत गर्नुहोस्। मलेसियामा हुनुहुन्छ, गल्फमा हुनुहुन्छ अथवा नेपाल हुनुहुन्छ, नेपालमा तपाईँ 15,000 कमाउनु भयो, 15,000को 10% चाहिँ बचत गर्नुहोस्। कति हुन्छ 15,000को 10%? हजुरहरूले चाहिँ क्यालकुलेसन गरेर निकाल्नु होला, होइन? तपाईँले जुनसुकै ठाउँमा भए पनि तपाईँले आम्दानी गरेको 10% मात्रै तपाईँ त्यसलाई सेभ गरेर राखिदिनुहोस्। हो, तपाईँले त्यो 10%लाई तपाईँले सेभ गरेर चाहिँ छुट्टै ठाउँमा राखिदिनुहोस्। तपाईँ दोस्रो व्यवसायमा तपाईँले लगानी गरिदिनुहोस्। हो, तपाईँ एउटा टिममा हुनुहुन्छ भने तपाईँले एउटा कोअपरेटिभ गर्नुहोस्, त्यहाँनिर त्यहाँ बसेर त्यो 10%लाई लगाएर तपाईँ त्यहाँ चाहिँ सहकार्य गर्नुहोस् त्यो 10%सँग। तपाईँले त्यो 10% बचत गर्नु भने तपाईँको जीवनको एउटा ठुलो मेरुदण्ड बन्न आउँछ। त्यो एउटा पिलर, अर्को पिलर तपाईँको खडा हुन्छ त्यो 10%ले। त्यो गर्न जरुरी छ। जब तपाईँले त्यो 10% तपाईँले इन्कम गर्नुभएको 10% मात्रै छुट्याएर तपाईँ फरक क्षेत्रमा राखिदिनु भयो भने भोलि तपाईँ नेपालमा गएर पनि तपाईँको आफ्नो व्यक्तिगत आवश्यकताहरूलाई तपाईँले पुरा गर्न सक्नुहुन्छ। तपाईँको एउटा व्यक्तिगत आवश्यकताहरू हुन्छन्, हरेक व्यक्तिको हरेक चाहनाहरू हुन्छन्, ती चाहनाहरूलाई तपाईँले पुरा गर्न सक्नुहुन्छ। त्यो एउटा फन्ड आजैबाट निर्माण गर्नुहोस्, आजैबाट प्रण गर्नुहोस्, तपाईँको डायरीमा टिपेर राख्नुहोस्, आजबाट मैले इन्कम गरेको वार्षिक इन्कम गरेको मेरो इन्कमको 10% आज म छुट्याएर बचत गर्छु भने तपाईँ चाहिँ राख्नुहोस् त्यसो। त्यो तपाईँको एउटा पिल्लर हो, एउटा पिल्लर हो। एउटा दुईवटा खुट्टा नभइकन मान्छे हिँड्न सक्दैन।
एउटा पिल्लरको काम गर्छ त्यसले। त्यसलाई तपाईँले चाहिँ छुट्याउनुहोस्, डायरीमा सुनौलो अक्षरले टिपेर राख्नुहोस्। र तपाईँलाई म अर्को अन्तिम एउटा के भन्न चाहन्छु भने हामी यो जुम मिटिङमा हामी डेली सहभागी भइरहेछौँ, धेरै कुराहरू बुझिरहेछौँ, धेरै कुराहरू सिकिरहेछौँ। सिक्यो भोलि बिर्स्यो, फेरि सिक्यो भोलि बिर्स्यो। नो, तपाईँ कति जेल सिक्नुहुन्छ? तपाईँले सिकेको कुरा तपाईँ कहिले सिकाउने? तपाईँ अब जुम मिटिङ एकदम इजी छ, एकदमै सजिलो छ। तपाईँले एउटा पब्लिक स्पिकरको चाहिँ डेभलप गर्नुहोस्। तपाईँलाई कति बोल्न मन लागिरहेको छ, म हेरिरहेको छु यहाँ कतिपय साथीहरू बोल्न मन छ तपाईँहरूलाई, होइन? तपाईँहरूलाई धेरै कुराहरू चाहिँ अभिव्यक्त गर्न मन छ, तर त्यो समय पाउनु भएको छैन। अब तपाईँको टिमसँग त्यो व्यवस्थापन गर्नुहोस्। तपाईँ ग्रुप कल र त्यसरी भिडियो च्याटमा तपाईँले आफूले जानेका कुराहरू सेयर गर्नुहोस्। नथिङ, तपाईँले एउटा मात्रै शब्द आउँछ भने पनि सेयर गर्नुहोस्। बोल्ने बानीको विकास गर्नुहोस्। तपाईँ आफूलाई सम्बोधन गर्नुहोस्, आफ्नो परिचय दिनुहोस्। तपाईँले त्यही आज परिचय दिनुभयो, अरूलाई सम्बोधन गर्नुभयो, अरूलाई रेस्पेक्ट गर्दै जानु भने तपाईँ यहीँबाट तपाईँ डेभलप हुनुहुन्छ। आज तपाईँले धेरै मिटिङहरू चाहिँ एटेन्ड गरिसक्नुभयो 2-3 महिनाको चाहिँ अवधिमा। तपाईँ डेली मिटिङमा बसिराख्नु भएको छ। तपाईँ सिकाउने क्रममा जानुहोस्। तपाईँलाई नो आउँदैन तर पनि सिकाउनुहोस्, कोसिस गर्नुहोस्, आउनुहोस् सम्पर्कमा। मेरो चाहिँ फेसबुक गोपाल बुढाथोकी नै छ, तपाईँ फलो गरेर आउनुहोस्। मैले जानेको कुराहरू तपाईँलाई म अवश्य पनि सिकाउँछु र मेरो फेसबुकबाट तपाईँले धेरै कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। मैले फेसबुक फ्रेन्ड तपाईँको एक्सेप्ट गरिनँ भने पनि तपाईँले मलाई फलो गर्नुहोस्, मैले राखेका कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र मैले राखेका कुराहरूबाट तपाईँले केही कुराहरू जानकारी हासिल गर्न सक्नुहुन्छ। र यसरी नै जुम मिटिङमा सहभागी भइरहनुहोस्। तर रेगुलर सहभागी हुने भन्दा पनि तपाईँ महत्त्वपूर्ण व्यक्तित्वहरूसँग तपाईँ नजिक रहनुहोस्, सिक्नुहोस् र ती तपाईँले सिकेका कुराहरूलाई लिपिबद्ध गर्नुहोस्। तपाईँको डायरीमा लिपिबद्ध भएन भने त्यो तपाईँले आज अहिले रातभरि बसेर सुन्नुभयो, भोलि बिहान उठ्दाखेरि तपाईँ बिर्सिनुहुन्छ। तपाईँको भोलिको काम त अर्कै छ, तपाईँले समय बेचिसक्नु भएको छ अर्कोलाई, अर्कोलाई बेचिसकेको समय त तपाईँको हातमा छैन। त्यो समय तपाईँको जुन खाली थियो त्यो समय थियो र एउटा दुईवटा टुक्रा चाहिँ तपाईँ कपीको पाना आफ्नो चाहिँ पकेटमा राख्नुहोस्। जति बेला जहाँ तपाईँ हुनुहुन्छ त्यहाँ तपाईँको चाहिँ कुनै आइडिया आयो भने तपाईँको दिमागमा कुनै आइडियाहरू चाहिँ बिल्डअप हुन्छ, त्यो आइडियाहरू चाहिँ बिल्डअप भएको आइडियाहरू, त्यो आएको आइडियाहरूलाई तपाईँले कपीमा लिपिबद्ध गर्नुहोस्। तपाईँलाई अगाडि बढ्ने एउटा सूत्र हो त्यो अगाडि बढ्ने एउटा सूत्रलाई तपाईँ फलो गर्नुहोस् र तपाईँले सिकेका कुराहरू क्रमबद्ध तपाईँको साथीहरूलाई सिकाउनुहोस्। 3P को बारेमा मेरुदण्ड, डिएक्सनको मेरुदण्ड भनेकै प्रोफाइल, प्रोडक्ट र प्लान, यो तिनवटा कुरालाई तपाईँले राम्रोसँग एनालाइसिस गर्नुहोस्, राम्रोसँग बुझ्नुहोस्, यहाँबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भन्दै म मेरो चाहिँ समय पनि सिद्धिन लाग्यो र यहाँलाई यहाँ सहभागी हुनुभयो, मेरो केही कुराहरू सुन्नुभयो, के कति कुराहरू चाहिँ यहाँहरूले टिप्नुभयो र चाहिँ यहाँहरूले के कति कुराहरू बुझ्नुभयो, यो कुराहरू।